आज सम्माननीय सभामुखज्यूले यो संसदको 14 गतेबाट सुरु हुने बैठक 15 दिनको स्थगितपछि सुरु हुने संसदको प्रतिनिधि सभाको बैठकलाई मर्यादित प्रभावकारी बनाउनको लागि सबै दललाई उहाँले आह्वान गर्नुभयो।
Extreme Energy Drink.
र खास गरिकन यो संसदमा प्रधानमन्त्रीज्यूले सीमा सम्बन्धी बारेमा बोलेको अभिव्यक्तिबारे संसदमा जुन विरोध भइराखेको छ त्यो विषयलाई हटाउन सकिन्छ कि भन्ने सभामुखज्यूले कुरा राख्नुभयो र हामी सबै प्रतिपक्षी दलहरूको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले यो संसदलाई सम्बोधन गर्नुपर्यो आएर। यो बिचमा थुप्रै देशमा धेरै दुःखद घटनाहरू पनि भएका छन्, सरकारले गरेका राम्रा कामहरू पनि होलान्, सरकारका प्रतिबद्धताहरू पनि होलान् र संसदमा महिनौँदेखि उठेको सीमा विवाद सम्बन्धी अभिव्यक्तिबारे पनि सबै जोडेर प्रधानमन्त्रीज्यूले संसदलाई सम्बोधन गर्नु पर्यो र सौहार्दपूर्ण तरिकाले बैठक चल्ने वातावरण बनाउनु पर्यो भन्ने विषय राख्यौँ। र सँगै नियमावलीमा व्यवस्था भएअनुसार बैठक बसेको प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीज्यूले सांसदहरूको प्रश्नको जवाफ दिने भन्ने नियमावली व्यवस्था छ, त्यो विषयलाई के गर्ने भन्ने जिज्ञासा पनि हामीले राख्यौँ सभामुख समक्ष, किनकि त्यो नियमावली लागू गरेर जानुपर्छ। मन्त्रीहरूले शून्य समय, विशेष समय र आकस्मिक समयमा सांसदहरूले उठान गरेको प्रश्नको जवाफ दिनुपर्छ, त्यो नदिने हो भने पनि संसद प्रभावकारी हुँदैन। त्यसकारणले संसदलाई प्रभावकारी बनाउनको लागि चाहिँ प्रतिपक्षको भन्दा पनि सत्तापक्षकै भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने हामीले सुझावहरू राखेका छौँ। र संसदमा एउटा सांसदले उठाएको विषयलाई अर्को सांसदले उठेर सरकारले जसरी जवाफ दिने जुन घटनाहरू भएका छन् विगतमा, त्यसलाई पनि हटाउनुपर्छ, त्यसले पनि संसदलाई राम्रो बनाएको छैन भन्ने हिसाबले हामीले सुझाव राखेका छौँ। र सत्तापक्षका प्रमुख सचेतक त हुनुहुन्न थियो, सचेतक मित्रहरूलाई हामीले के भनेका छौँ भने सरकारले विधेयक दर्ता गरेन, 166वटा विधेयक हामी ल्याउँछौँ भनेर सरकारको तर्फबाट कानुन मन्त्रीज्यूले पटक पटक भन्नुभएको छ, तर 14 गतेबाट बैठक सुरु हुँदैछ, विधेयक अहिलेसम्म एउटा पनि दर्ता भएको छैन। त्यसकारणले संसदमा विधेयक पनि आओस् र सरकारलाई आह्वान गर्ने काम पनि सत्तापक्ष दलबाट होस् भन्ने विषय राख्यौँ। आजको बैठक मूलत प्रतिनिधि सभालाई मर्यादित तरिकाले, व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि प्रत्येक दलको भूमिकाका बारेमा सभामुखले राख्नुभएको थियो र त्यसमा हामीले दलको तर्फबाट धारणाहरू राख्यौँ। सुनसरीको घटनाको बारेमा हामीले अनौपचारिक छलफल त गऱ्यौँ नि त्यो विषयलाई लिएर, तर त्यो विषय हामीले संसदमा नै राख्ने र सरकारलाई नै त्यसको बारेमा प्रश्न गर्नुपर्ने भएको हुनाले यहाँ यो बैठकमा आज राखिरहनु पर्ने विषय होइन त्यो। यो चाहिँ बैठकलाई मर्यादित ढङ्गले सञ्चालन गर्ने एजेन्डा भएको हुनाले।